नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत चिरफार गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयको जानकार पक्षको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ वरपरका कुनै पनि विषयवस्तु र हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तु अर्थात् अभिव्यक्तिमा तपाईँ दर्शकले कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ, तपाईँ आफू वरपरका कुनै पनि विषयवस्तुबारे सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन र गुनासो गर्न चाहनुहुन्छ भने समेत कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। तपाईँ दर्शकका निम्ति कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडेर कार्यक्रममा लाइभ सहभागिता तपाईँ दर्शकले जनाउन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। सरकारले बजेट ल्याउने तयारी गर्दै गर्दा नीति तथा कार्यक्रम प्रस्तुत भएर यसमाथि छलफल भइरहेको छ। नीति तथा कार्यक्रमलाई सत्तारूढ दल, सत्ता पक्षले एउटा सकारात्मक सुरुवातको अभियान, आर्थिक क्षेत्रलाई गतिशील बनाउने अभियान भन्दै गर्दा विपक्षीहरूले नयाँ केही देखिएन, यसले शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन सक्दैन कर्मकाण्डी भन्दै आलोचनात्मक चेतले अर्थात् प्रतिपक्षी भूमिका निर्वाह गर्ने गरी प्रतिक्रिया दिइरहेका छन्, जवाफ दिइरहेका छन्। अनि यति नै बेला सरकार लामो समयसम्म जाला या ढल्ला भन्ने कोणबाट समेत अर्को बहस पैदा भइरहेको छ। काङ्ग्रेसभित्रकै असन्तुष्टिले प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा पर्लान्, सरकार भत्केला ढल्ला भन्ने कोणबाट समेत अनेक बहस पैरवी भइरहेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेताहरूले तत्काल सरकार ढल्ने परिस्थिति नभएको भनिरहेका छन् भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरूको असन्तुष्टि भने थप बढिरहेको छ। उनीहरूले यथास्थितिमा सरकारको सहकार्यमा अर्थात् सरकार बनाउने सहकार्यमा काङ्ग्रेस सहभागी भए पनि केवल प्रधानमन्त्री ओलीसँग र यो सरकारसँग मन्त्रीको मात्रै निकटता भएको अभिव्यक्ति शेखर कोइरालाले दिँदै आएका छन्। यसले समेत काङ्ग्रेसभित्र सरकारको नेतृत्व र सरकारको गतिशीलतामाथि प्रश्न छ भन्ने कुरा उठिरहेको छ। यता शान्ति सुरक्षालाई सुव्यवस्थित गर्दै प्राविधिक रूपमा जुन प्रविधि र एउटा वैज्ञानिक युगमा सुरक्षामा पैदा हुन सक्ने चुनौतीलाई कसरी सामना गर्ने कोणबाट समेत बहस भइरहेको छ। गृहमन्त्री रमेश लेखकले फेरिएको परिवर्तित परिस्थिति अनुसार सुरक्षाकर्मीले सुरक्षा चुनौती सामना गर्न सक्ने गरी अगाडि बढ्ने र बढाउन सरकार प्रयत्नशील रहेको अभिव्यक्ति दिइरहेका छन्। यता पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ दल नयाँ विचारधारा बोकेर आएका राजनीतिक दलहरूमा सिद्धान्त, विचार, निष्ठा भन्दा स्वार्थ समूहको झुन्ड संलग्न भएको आरोप लगाइरहेका छन्। यसले समेत देशको राजनीति कता जाँदैछ भन्ने कोणबाट प्रश्न उठाइरहेको छ। अर्कोतर्फ संसदीय समितिमा पोखरा विमानस्थलमा भएको घोटालाको विषयको बहस चलिरहेको छ र सँगसँगै संसदीय समितिलाई कसरी मर्यादित बनाउने, सरकारलाई संसदीय समितिप्रति कसरी जवाफदेही बनाउने भन्ने कोणबाट समेत त्यति बेला बहस पैरवी हुँदै गर्दा बजेटलाई कसरी प्रभावकारी बनाउने, देशको अर्थतन्त्रलाई गतिशील बनाउन कसरी अगाडि बढाउन सक्ने भन्ने विज्ञका सुझावहरू समेत आइरहेका छन्। पक्ष र विपक्षमा बहस पैरवी भइरहेको छ। यसरी समग्रतामा देशको राजनीतिको विषयमा, सुरक्षाको विषयमा र बजेटलाई प्रभावकारी बनाउने विषयमा बहस पैरवी भइरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री सत्तारूढ दलका नेता समेत रहेका गगन कुमार थापाले प्रधानमन्त्रीय प्रणाली अर्थात् संसदीय प्रणालीमा प्रधानमन्त्री जहाजको क्याप्टेन भएको, धेरै अख्तियारी र धेरै निर्णय गर्न सक्ने क्षमता प्रधानमन्त्रीमा हुने, जहाजलाई कतातिर लैजाने भन्ने विवेक प्रधानमन्त्रीले प्रयोग गर्नुपर्ने, अहिलेको वर्तमान अवस्थामा वैकल्पिक सरकारको बारेमा काङ्ग्रेसले नसोचिरहे पनि यही अवस्थाको निरन्तरताका निम्ति र सरकारले डेलिभरी दिन नसक्ने परिस्थितिमा भने काङ्ग्रेस र काङ्ग्रेसका नेता सधैँ चुप लागेर बस्न नसक्ने भन्दै सरकारभित्रको असन्तुष्टिलाई बाहिर ल्याउने र प्रधानमन्त्रीले क्याप्टेनसिप इमान्दारिताका साथ निर्वाह गर्नुपर्ने सुझाव काङ्ग्रेस महामन्त्री गगन थापाले दिएका छन्।
म पार्टीको कार्यक्रमहरूमा सहभागी हुँदा पार्टीको साथीहरूमा एउटा ठुलो उत्साह देखेको छु, ऊर्जा पनि छ, उत्सव जस्तो छ, नाचगान छ, जुलुस भेला छ, त्यो कार्यक्रममा सहभागी भएँ। तर म यतिमै सीमित भएर आएको भए सायद म त्यो उत्सवको त्यो रौनक जताततै छ भन्ने एउटा भाव बोकेर आउँथेँ होला। तर मैले यो बाहिर यो देखे तापनि भित्र पत्र पत्र खोलेर हेर्दै अरू पनि कुराहरू छन्, त्यसलाई मैले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने ठानेर यो पटक चाहिँ सचेतापूर्वक म गएको ठाउँमा प्रायः मैले रात बिताएँ र पार्टीका तल्लो तहमा बसेर काम गरेका साथीहरूसँग अन्तर्क्रिया गरेर पार्टीभन्दा बाहिरको साथीहरूसँग पनि विभिन्न पेसा व्यवसायमा भएको साथीहरूसँग शैक्षिक संस्था पुगेँ, स्वास्थ्य संस्था पुगेँ, निजी क्षेत्रका साथीहरूसँग कुराकानी गरेँ। त्यो गर्दा यो केही केही कुराहरू साझा मैले भेटेको कुराहरू एक ठाउँ राखेर हेर्दा के देख्छु मैले भने, पहिला पहिला म समाजमा निराशा छ भनेर भन्थेँ, मैले अब निराशा छ भनेर छाडेँ। यो निराशा होइन, यो असन्तुष्टि हो, यो बेचैनी हो। निराशा र असन्तुष्टिमा फरक छ। निराशा भनेको आशा मरिसकेको, अब केही पनि हुँदैन भनेर हात
यो थियो सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको अभिव्यक्ति। उनी भन्दैछन्, तत्काल सरकार परिवर्तन गर्ने, सरकार फेरबदल गर्ने पक्षमा काङ्ग्रेस नरहे पनि यही स्थिति, यही अवस्थाको निरन्तरता र सरकारले जनताको जनभावना अपेक्षा पुरा गर्ने गरी गतिशील कदम चाल्न सकेन भने चुप लागेर बस्ने परिस्थिति भने नभएको भन्दै सरकारको काम गराई, प्रधानमन्त्रीको कार्यशैली लगायतमाथि काङ्ग्रेसको रिजर्भेसन छ, प्रश्न छ भन्ने कुरालाई सङ्केत गरिरहेका छन्। यो थियो काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति। यता सरकारलाई कसरी प्रभावकारी बनाउने र नागरिकको जीवधनको सुरक्षा कसरी गर्ने भन्ने चासो सरकारतर्फ सोझिँदै गर्दा गृहमन्त्री रमेश लेखकले अपराधका नयाँ आयामहरू थपिएको भन्दै नयाँ तरिकाले अपराध नियन्त्रण अनुसन्धान गर्न प्रहरी अगाडि बढ्नुपर्ने र सरकारले समेत नयाँ सिराबाट अपराध नियन्त्रणका निम्ति सहयोग र प्रहरी सङ्गठनलाई अर्थात् प्रहरी जनशक्तिलाई त्यही अनुसार परिष्कृत गर्ने बारेमा ध्यान दिने अभिव्यक्ति दिएका छन्। नेपाल प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै गृहमन्त्री लेखकले अनुसन्धानको दायरा फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। सुरक्षामा देखेका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने र सरकारले समेत ध्यान पुर्याउने प्रतिबद्धता गृहमन्त्री रमेश लेखकको रहेको छ।
नेतृत्व विकास हुनका लागि के के कुरो चाहिन्छ? नेतृत्व विकास हुनका लागि शैक्षिक रूपले राम्रो योग्यता चाहिएला। नेतृत्व विकास हुनका लागि व्यावसायिकता चाहिएला। नेतृत्व विकास हुनका निमित्त क्षमता चाहिएला। नेतृत्व विकास हुनका लागि सिप चाहिएला। नेतृत्व विकास हुनका लागि इमान्दारिता चाहिएला। नेतृत्व विकास हुनका लागि समर्पण चाहिएला। नेतृत्व विकास हुनका लागि प्रतिबद्धता चाहिएला। कमिटमेन्ट चाहिएला, डेडिकेसन चाहिएला, स्किल चाहिएला, एडुकेसन चाहिएला, नलेज चाहिएला र अनि त्यसपछि समग्रमा नेतृत्वको विकास हुन्छ। नेतृत्वको विकास भनेको कुनै एउटा मात्रै विषय होइन, यो बहुआयामिक र बहुप्रभावी विषय हो। त अहिले हामीले जुन स्टाफ कलेज स्थापना गरेका छौँ, यसको जुन करिकुलम हामीले डेभलप गरेका छौँ, यसमा यी सबै कुरा समेटिनु पर्छ र नेतृत्वको विकास हुन्छ भन्ने मलाई लाग्छ। व्यावसायिकता चाहियो। प्रत्येक प्रहरीको अधिकृत, प्रहरीको सकल दर्जामा व्यावसायिकता हुन सबभन्दा पहिलो आवश्यकता छ। व्यवसायी हुनु पर्यो, दक्षता हुनु पर्यो, सिप हुनु पर्यो आफ्नो काममा, प्रतिबद्धता हुनु पर्यो समर्पण हुनु पर्यो, कामका प्रति समर्पण हुनु पर्यो, आफ्नो पेसाका प्रति समर्पण हुनु पर्यो र नलेज हुनु पर्यो। यो सबै कुराले नेतृत्व विकास गर्छ। त्यसकारण हाम्रो करिकुलम यसमा केन्द्रित यी सबै विषयलाई समेट्न सकोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयको सर हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयसँग मिलेर हामीले यो काम गरिराखेका छौँ। त्यसका लागि म विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कुरालाई हामीले निरन्तरता दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले त विश्वविद्यालय आफैले पनि यस्तो कुरा पढाइराखेको छ। हामीले यहाँ प्रहरी निरीक्षक पछि पढाउने भनिराखेका छौँ। अहिले मैले धेरै वर्ष पहिला पनि मलाई लाग्छ म 1983मा म लखनऊ युनिभर्सिटीमा ग्रेजुएसन गरिराखेको थिएँ। त्यो बेला त्यहाँ मिलिट्री साइन्स पढाउँथ्यो। त्यो कुनै मिलिट्री अफिसरहरूलाई, मिलिट्री सोल्जरहरूलाई पढाउने होइन। जसरी कसैले सोसियोलोजी पढ्छ, कसैले सोसल वर्क पढ्छ, कसैले इङ्ग्लिस लिट्रेचर पढ्छ, कसैले ल पढ्छ, कसैले अरू कुरा पढ्छ, सिभिलियन मान्छेलाई मिलिट्री साइन्स पढाउने गरेर युनिभर्सिटीले कोर्स डेभलप गरेको थियो। मलाई लाग्थ्यो पनि यो मिलिट्री साइन्स पढेर के गर्ने होलान्, मिलिट्रीमा नोकरी खानका लागि हो कि भन्ने पनि लाग्थ्यो। तर त्यति मात्रै होइन रहेछ, त्यसले धेरै कुराहरू समेट्दो रहेछ। त्योभित्र इन्टरनेसनल रिलेसनका विषयहरू, अहिलेसम्म भएका हिस्टोरिकल वारहरूका विषयहरू, त्यसको चाहिँ त कन्सिक्वेन्सेसहरू, रिपर्कसनहरू, विभिन्न खालका ट्रिटीहरू, ती सबै कुराहरू चाहिँ त समेटेर कोर्स डेभलप गरेको। त्यसरी नै पुलिसिङको पनि चाहिँ त कोर्स डेभलप हुन सक्छ। हामीले यो प्रहरीमा नोकरी प्रारम्भ गरिसकेपछिको प्रयोजनका लागि भनिराखेका छौँ, तर विश्वविद्यालयहरूले त्यसरी पनि पढाइराखेका छ। विश्वविद्यालय भनेकै विश्वधारणा निर्माण गर्ने हो। विश्वविद्यालयले कुनै विधा छाड्नुहुन्न। त्यसो भएको हुनाले यो विश्वविद्यालयलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यसलाई हामीले निरन्तरता दिन जरुरी छ। र अहिले अर्को कुरा के छ भने अहिले जुन विश्वव्यापीकरण छ, ग्लोबलाइजेसन छ, र अहिले समाज जसरी रूपान्तरण भइराखेको छ तदनुकूल सबै कुरामा नयाँ नयाँ चुनौतीहरू पनि थपेर गएका छन्। सुरक्षाको विषयमा नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20 वर्ष पहिला सुरक्षाको क्षेत्रमा जुन चुनौतीहरू थिए आज परिवर्तन भएको छ, थप नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ, आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिराखेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपेका छन्। अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्। अवसर र सम्भावनाका सँगसँगै चुनौती, जोखिमहरू, खतराहरू पनि बढेका छन्। हो, ती परिवर्तित अवस्थामा देखा परेका नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ खतराहरू, त्यसलाई ठिक ढङ्गले निदान गर्न, पहिचान गर्न र त्यसलाई ठिक ढङ्गले उपचार गर्नका लागि पनि हामीले नयाँ नयाँ तौर तरिकाहरू सिक्न जरुरी छ, जुन यस्ता खालका कोर्सहरूले गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। अपराधकै क्षेत्रमा पनि धेरै नयाँ नयाँ चुनौतीहरू थपेका छन्। आजभन्दा 20 वर्ष पहिला साइबर क्राइमको कुरो थिएन, परम्परागत अपराधहरू थिए, नयाँ अपराधहरू थिएन। वित्तीय अपराधहरू एक ढङ्गले बढेर गएका छन्, किनभने वित्तीय क्षेत्रमा नयाँ नयाँ अवसरहरू, नयाँ सम्भावनाहरू, नयाँ प्रगतिहरू, नयाँ कुराहरू विकास भएको छ। चुनौतीहरू र अपराधहरू पनि त्यही ढङ्गले बढेर गएको छ। वित्तीय क्षेत्रमा डिजिटलाइजेसनको युग छ, सबै मान्छेले हातमा मोबाइल बोकेको छ, त्यही मोबाइलमा संसार बुझ्न सकिन्छ। त्यो प्रगतिको ठाउँमा हामी पुगेका छौँ, तर त्यसै मोबाइलबाट तमाम खालका अपराधहरू घटित हुने स्थिति पनि बनिराखेको छ। त यो दिनानुदिनको जुन परिवर्तन छ, यसबाट उत्पन्न हुने जुन चुनौतीहरू छन् त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि पनि यस्ता खालका कोर्सहरू आवश्यक हुनेछन् र यसले चाहिँ त परिणाम दिनेछ, नेपाल प्रहरीको सङ्गठनलाई मजबुत गर्नेछ भन्ने मलाई लाग्छ। नेतृत्व विकास हुनका लागि के के कुरो चाहिन्छ?
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। उनी भन्दै थिए, नेतृत्व विकासका निम्ति प्रहरीले जुन स्टाफ कलेज मार्फत ज्ञान सिप आर्जन गरिरहेको र सरकारले समेत प्रहरीलाई अहिलेको परिवर्तन सापेक्ष एउटा परिष्कृत गर्ने गरी भूमिका खेलिरहेको र खेल्ने विश्वास समेत व्यक्त गर्दै थिए र सँगसँगै परिवर्तित समय सन्दर्भ अनुसार प्रहरीको अपराध नियन्त्रणको सवाल, अपराध नियन्त्रण गर्दै अपराध अनुसन्धान गर्ने विषयलाई समेत त्यही अनुसार परिष्कृत गर्नुपर्ने र गराउने प्रतिबद्धता समेत व्यक्त गर्दै थिए गृहमन्त्री रमेश लेखकले। यता पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री तथा मन्त्रीको वैदेशिक भ्रमण संसदीय समितिको जानकारी बिनै भइरहेको तर्फ आपत्ति जनाएका छन्। विश्व समुदायमा भइरहेका कतिपय घटनामा नेपाल समेत नेपालसँग जोडिएको उल्लेख गर्दै अध्यक्ष नेपालले यसबारे समितिलाई जानकारी गराउन समिति सभापतिको ध्यानाकर्षण गराएका हुन्। साथै अध्यक्ष नेपालले कुनै पनि मन्त्री वा प्रधानमन्त्रीको वैदेशिक भ्रमणबारे वैदेशिक भ्रमणमा जानु पूर्व जानकारी गराउने र आइसकेपछि ब्रिफिङ गर्ने कुरा अनिवार्य एउटा व्यवस्थाका रूपमा संसदीय समितिले सरकारलाई निर्देशन दिनुपर्ने सुझाव समेत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको रहेको छ।
मन्त्रीज्यूहरूको भ्रमण भयो, तर यो समितिमा त्यसको बारेमा कुनै पनि जानकारी छैन। यस कुरामा समितिको ध्यान, समितिको सभापतिज्यूको ध्यान जानुपर्ने आवश्यकता चाहिँ नै छ। अब हामीले पनि ताकेता गरेनौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर लागिरहेको थियो कि कहिले बोलाउनु होला, ब्रिफिङ सुनौला जानुभन्दा पहिले पनि, आइसकेपछि पनि, किन यत्रो अहिले अन्तर्राष्ट्रिय घटनाहरू घटिरहेका छन्, नेपाल पनि जोडिएको कतिपय विषयवस्तुहरू पनि छन्। यी सबै कुराहरूको सन्दर्भमा यस्तो कुरा यो समितिलाई जानकारी हुनुपर्छ। अब दोस्रो कुरो भनेको चाहिँ त्यो सौर्य जहाजको सन्दर्भमा पनि हामीले अहिलेसम्म छलफल चलाएका छैनौँ। मन्त्रीज्यूलाई पनि त्यसमा पीडित भएका पक्षलाई पनि बोलाएर त्यस सम्बन्धमा एउटा बैठकको आयोजना गर्नु आवश्यक मैले ठानेको छु। यो अर्को कुरा। अब तेस्रो कुरो भनेको चाहिँ सम्भवतः त्यसमा सबै आइसकेको होला, मैले पढ्न पाएको छैन। हाम्रो विभिन्न ठाउँमा समितिहरू, उपसमितिहरूका टोलीहरू जानुभएको छ, त्यसको अनुभवको समीक्षाको पक्ष त आएकै होला। भारतमा जाँदाखेरि पनि या विभिन्न कामको निम्ति पनि देशभित्र पनि त त्यो पक्ष कतिको समेटिएको छ त्यो पनि यो प्रतिवेदनमा आउनुपर्ने आवश्यकता पर्छ। अब यो समितिमा आएर छलफल गरिएको सन्दर्भमा पनि ती सबै पक्षहरू पक्कै पनि समेटिएकै होला, सम्बन्धित अब दस्तावेजको माध्यमबाट पनि आइसकेको हुनुपर्दछ। अब अरू केही भन्नुपर्ने कुराहरू छन् भने यो केही सुझावहरू छन् भने पछि दिउँला, तर खास गरिकन मैले जोड लगाउन खोजेको प्रधानमन्त्री र मन्त्रीजीहरू जो विदेश भ्रमण गर्नुभयो, नेपालको विषयवस्तुलाई उठाउनु भएको छ, त्यसको जानकारी यहाँ हुने यो अनिवार्य नै गर्नुपर्दछ।
यो थियो पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दै थिए, संसदीय समितिलाई प्रधानमन्त्री मन्त्री कुनै वैदेशिक भ्रमणमा जाने विषयमा त्यहाँ उठान हुने सन्दर्भ र वैदेशिक भ्रमणमा गइसकेपछि त्यहाँ भएका विषयवस्तु र उपलब्धिबारे संसदीय समितिलाई जानकारी गराउने, अर्थात् संसदप्रति संसदीय समितिप्रति सरकार प्रधानमन्त्री मन्त्री उत्तरदायी बन्ने व्यवस्था चाहिन्छ भन्दै सभापतिलाई गराएको ध्यानाकर्षण। हुन पनि हो, संसदीय समिति मिनी पार्लियामेन्ट हो, जनताबाट निर्वाचित जनप्रतिनिधि रहने एउटा सार्वभौम थलो पनि हो, जहाँ सरकारका काम कारबाही, सरकारका वैदेशिक भ्रमणका पाटो, त्यहाँ हुने खर्च, त्यहाँ भए गरेका उपलब्धि र त्यहाँ अभिव्यक्त भएका सरकारको नेपालको प्रतिनिधिका रूपमा त्यहाँ व्यक्त विचार संसदीय समितिले जानकारी पाउने, संसदले जानकारी पाउने व्यवस्था स्वाभाविक हो, जायज हो। संसदप्रति सरकार उत्तरदायी हुनुपर्ने बाध्यकारी व्यवस्था भएकै कारण सरकारका सरकारी तवरबाट हुने भ्रमण, मन्त्री प्रधानमन्त्रीका भ्रमणबारे संसदमा समन्वय गरेर जानकारी गराएर जाने र फर्किएपछि जानकारी गराउनु पर्ने व्यवस्थाबारे जुन माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले उठाइरहेको विषयलाई एउटा ध्यान दिएर संसदप्रति सरकारलाई उत्तरदायी बनाउने, देशको भ्रमण र विदेशमा भए गरेका विषयबारे जानकारी गराउने परिपाटीको विकास गर्दा एउटा स्वाभाविक सन्देश जानेछ, सरकार संसदप्रति जवाफदेही भएको सन्देश जानेछ। यता नेकपा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको आरोप लगाएका छन्। लोकतन्त्रमा दलहरू चाहिने तर राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको भन्दै राजनीतिक दल नयाँ रहेका केही दलहरू विचार, राजनीतिक सिद्धान्त, आदर्शभन्दा पनि स्वार्थ समूह जस्तो बन्दै गरेका र निर्वाचन जितेर सत्तामा पुग्ने र सत्ता स्वार्थमा रमाउने, राज्य कोषमाथि दोहन गर्ने एउटा स्वार्थको जालझेल मात्रै राजनीतिमा झाँगिएको आरोप पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लगाएका छन्।
हाम्रा दलहरू चाहिन्छ, लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्छन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ र लोकतान्त्रिक जगमा नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्ता बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, त्यसको दोहन गर्ने, छिटो चाहिँ सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो चाहिँ हाम्रो चाहिँ राजनीतिक दलहरू चाहिँ बनेका छन्। त्यसै भएको हुनाले यसलाई राजनीतिक दलहरूभन्दा विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुनुपर्ने ठाउँमा राज्य दोहनका साधन जस्तो जुन बनेका छन्, त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठुलो एउटा बाधक चाहिँ बनिरहेको छ। यसको अर्थ फेरि दल चाहिन्न भन्न खोजेको होइन, त्यसो नभन्दा फेरि यो लोकतन्त्र विरोधी शक्तिहरूले चाहिँ फेरि चाहिँ भित्र मनमा नै चाहिँ उनको चाहिँ हाँस्न सक्छ, उनीहरूले त्यसो नहाँस्दा हुन्छ। त्यो निरङ्कुशता र एकदलीयता, निर्दलीयता हामीले भोगिसकेका छौँ, दलीय प्रणाली चाहिन्छ। तर हाम्रो दलहरूको जुन सङ्कीर्णता छ त्यसलाई चाहिँ मेटाएर कमसेकम एनआरएनमा चाहिँ त्यो दलीय सङ्कीर्णता नजाओस् भन्ने मेरो चाहिँ आग्रह हो। म जहिले पनि तपाईँहरूलाई विभिन्न देशमा भेट्दाखेरि सधैँ मैले त्यो आग्रह गर्ने गरेको थिएँ, तर दुर्भाग्यवश भन्नुपर्छ त्यो दलीय सङ्कीर्णताले गर्दा पनि तपाईँहरू जुन विभाजन आयो, हामीले जतिसुकै लुकाए पनि, चिल्ला मिठा बाहिर कुरा गरे पनि भित्र अन्तर्यमा चाहिँ दलीय आबद्धता, त्यसैले नै यो चाहिँ फुट तपाईँहरू ल्याएको।
यो थियो पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। उनी एनआरएनए गैर आवासीय नेपाली सङ्घको एउटा एकता महाधिवेशन भन्दै एउटा सहमतिको आधारमा जुन एउटा कार्य समिति चयन भएको थियो, यो चयन भएको र यहाँ भएको राजनीतिक भागभण्डा अर्थात् एनआरएनए वैधानिक रूपमै परराष्ट्र मन्त्री आर्जु देउबा राणाको उपस्थितिमा फुटाउने काम भएको, यहाँ राजनीतिक गन्ध आएको, एनआरएनएलाई राजनीतिकरण गरिएको भन्ने एउटा साङ्केतिक विरोधसहित राखिएको अभिव्यक्ति र उनले लोकतन्त्रमा दलहरू चाहिन्छन्, तर राजनीतिक दल स्वार्थ समूह बने, स्वार्थ समूह जस्तो भएर अगाडि बढिरहेको तर्फ उनले इङ्गित गरिरहेका थिए र राज्य दोहन गर्ने एउटा अवसरलाई मात्रै मौका छोपेर अगाडि बढ्ने स्वार्थ समूह राजनीति बन्न नहुने सुझाव समेत रहेको थियो। नेसपा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको। यता राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले कोही नेपाली नागरिक नागरिकता नपाएर नागरिकता विहीन भएर राज्यविहीन हुने परिस्थिति नहोस् भन्ने हेतुले सरकार गम्भीर रहेको बताएका छन्। सुगौली सन्धि र नेपालमा नागरिकता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आमाको नामबाट छोराछोरीलाई नागरिकता दिने विधेयक आएको र सरकारको चाहना पनि नेपाली नागरिक नागरिकताकै कारण राज्यविहीन हुने स्थिति नआओस् भन्नेमा गम्भीर रहेको उनले बताएका छन्। विधेयकलाई समितिमा अझ विस्तृत र गहन रूपले छलफल गर्ने प्रतिबद्धता जनाउँदै राज्य व्यवस्था तथा सुशासन समिति सभापति खतिवड़ाले विधेयक छलफलका क्रममा सम्बन्धित पक्षलाई पनि आमन्त्रित गरेर परिष्कृत राष्ट्र र नागरिक मैत्री कानुन निर्माणमा भूमिका खेल्ने विश्वास समेत राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले अभिव्यक्त गरेका छन्।
कानुन निर्माण गर्दाखेरि काहीँ लुपोल्सहरू छन्, ल्याप्सहरू छन् भने त्यसलाई पुरा गरौँ भन्ने हाम्रो लक्ष्य पनि छ। त्यसैले अहिले जुन विधेयक आमाका नाउँबाट छोराछोरीलाई नागरिकता दिने भन्ने आएको छ, सरकारको चाहना पनि कोही नेपाली नागरिक नागरिकता कार्डले राज्यविहीन हुने नहोस् भन्ने चाहना छ। त्यसलाई हामी अझ बृहत छलफल गरौँ। कानुनकै कारणले तपाईहरुलाई अप्ठ्यारो परेको छ भने अप्ठ्यारो नपर्ने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना छ र हामी तपाईहरुलाई समितिमा पनि ल्याएर छलफल गराउँछौँ, तपाईहरुलाई आमन्त्रितकै रूपमा हामी बोलाउँछौँ, तपाईहरुको आफ्ना कुराहरू राख्नुहोस्। राज्यले अप्ठ्यारो परेका बेला सबैको कुरा सुनेर कानुन निर्माण गर्नुपर्छ।
यो थियो संसदीय समिति सभापति राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको अभिव्यक्ति। उनी राज्यका नागरिकका आवाजलाई सरकारले सम्बोधन गर्नुपर्ने, कानुन निर्माणमा समेत नागरिकका आवाज सुनेर राज्यको लागि खेल्नुपर्ने भूमिका बुझेर अगाडि बढ्नुपर्ने र समितिले यतातर्फ ध्यान दिने एउटा विश्वास उनको थियो। यति बेला निजामती कर्मचारी सम्बन्धी विधेयक विचाराधीन छ। ऐन कानुनको पक्षमा यति बेला विभिन्न पक्षबाट विपक्षबाट आवाज उठिरहेका छन्। संसदमा संसदीय समितिमा निजामती कर्मचारी विधेयकमाथि छलफल चलिरहेको छ। अर्कोतर्फ झन्डै एक महिनासम्म सडक आन्दोलन गरेका शिक्षकहरू बल्ल तल्ल सरकारले गरेको सम्झौताका आधारमा, 9 बुँदे सम्झौताका आधारमा पठन पाठन गर्ने एउटा सरकारसँग प्रतिबद्धता गरेर विद्यालयमा फर्किएका छन्। शिक्षा विधेयक कानुनी रूपमा कहिले आउने हो, सदनबाट कहिले पास हुने भन्ने अर्को चासो पनि रहँदै आएको छ। अर्कोतर्फ कर्मचारी प्रशासनको व्यवस्था उनीहरूलाई परिचालन गर्ने सम्बन्धी विधेयक समेत यति बेला कहिले आउने भन्ने टुङ्गोमा पुगिसकेको अवस्था छैन। अर्कोतर्फ प्रहरी विधेयक, प्रहरीको जुन सेवा अवधिको विवाद रहेको छ, सँगसँगै प्रहरी परिचालन र प्रहरीको योग्यता क्षमता अभिवृद्धि लगायतको विषयको एउटा कानुन पनि यति बेला सदनमा पुग्न सकिरहेको छैन, विधेयककै रूपमा अल्झिरहेको अवस्था छ। अब प्रहरी विधेयक कहिले अगाडि बढ्ला भन्ने चासो अभिव्यक्त भइरहँदा संसदीय समिति, सरकार, विशेष गरी संसदले कानुन निर्माणको एउटा अभियानलाई पुरा गर्नुपर्नेछ। यो अभिभारा समेत सरकारमाथि विशेष गरी संसदमा रहँदै आएको छ। यति बेला नेकपा एमालेको सचिवालय बैठक भर्खर मात्रै सम्पन्न भएको छ। सरकार टिक्ने या ढल्ने, सरकारको काम कारबारलाई लिएर सत्ता साझेदार नेपाली काङ्ग्रेसले प्रश्न उठाउँदै गर्दा एमाले आन्तरिक गृह कार्यमा समेत रहेको छ। विधान संशोधन लगायतका कतिपय विषयवस्तुमा समेत एमाले केन्द्रित बनिरहेको छ। एमालेलाई परिष्कृत गर्दै एमालेलाई जनताको विश्वास जित्ने गरी अगाडि बढाउन एउटा आन्तरिक छलफल र गृह कार्यमा एमाले अगाडि बढ्दै गर्दा एमाले सरकारको काम कारबाहीलाई कसरी लिइरहेको छ अनि आन्तरिक पार्टीका गतिविधिलाई कसरी चलायमान गर्न खोजिरहेको छ त? यो विषयमा हामी तपाईलाई थप प्रसङ्ग जोड्नेछौँ, किनकि एमाले यति बेला सरकारको नेतृत्व गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य एउटा प्रभावकारी ढङ्गले अगाडि बढ्ने, आफूले गरेको प्रतिबद्धता अनुसार सरकार आधा समय आधा कार्यकाल सञ्चालन गरिसकेपछि सरकार छाड्ने र ससामान्य झमेला अर्थात् ससामान्य विवादले सरकार ढल्ने परिस्थिति नआउने विश्वास व्यक्त गरिरहेका छन् भने काङ्ग्रेस नेता शेखर कोइराला सहित काङ्ग्रेस महामन्त्री गगन थापा लगायतको अभिव्यक्तिले सरकारमा समस्या छ, सहकारीमा समस्या छ, भागबण्डामा कुरा मिलिरहेको छैन भन्ने सङ्केत गरिरहेको छ। यसरी सत्ता दिगो हुने कि भत्किने भन्ने कोणबाट प्रश्न उठ्दै गर्दा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसले लामो समयसम्म साथ देला या बिचैमा छोड्ला भन्ने चर्चा चलिरहँदा नेकपा एमाले सत्ता जोगाउन अर्थात् काङ्ग्रेससँगको सहकार्यलाई बलियो बनाउन भूमिका खेलिरहेको छ, प्रयास गरिरहेको छ। सरकारमा रहेका आफ्नै पार्टी जुन अध्यक्षलाई साथ सहयोग गर्नुपर्ने एउटा भूमिकामा एमाले पङ्क्ति रहेको छ भने अर्कोतर्फ एमालेलाई बलियो शक्ति बनाउँदै एमालेका अन्तर्कलहलाई हल गर्दै एउटा परिष्कृत शक्तिका रूपमा निर्माण गर्नुपर्ने अभिभारामा समेत एमालेका नेतृत्व पङ्क्तिहरू रहेका छन् र सचिवालय बैठकले एमालेलाई कसरी अगाडि बढाउने भन्ने विषयमा भरपुर एउटा बहस गरिरहेको छ र एमाले विधान संशोधन गर्दै एमालेलाई अहिलेको समय सापेक्ष दल, जनता र देशको अभिभारा पुरा गर्न सक्ने दलका रूपमा स्थापित गराउन प्रयास समेत गरिरहेको छ र एमालेको आन्तरिक छलफल, एमाले भित्र उठ्ने विचार, एमाले भित्र हुने विचार विमर्शले के एमालेलाई परिष्कृत गराउन सक्ला त? के नेतृत्व हस्तान्तरणको विषय समेत पेचिलो बनिरहेको छ। एउटै व्यक्ति नेतृत्वमा रहँदा नेतृत्व हस्तान्तरणमा ढिलाइ गर्दा दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरूमा एउटा निराशा आउने, जनताले समेत स्वार्थ समूह हाबी भए एउटै नेतृत्वले लामो समयसम्म पार्टी कब्जा गरे भन्ने तरिकाले बुझ्ने, यसबाट पार्टीप्रतिको विश्वास र एउटा आशा डगमगाउने किसिमको आरोप बारम्बार लाग्दै आएको छ। किनकि कङ्ग्रेसभित्र यही आरोप छ, नेकपा माओवादी केन्द्रभित्र यही प्रश्न पेचिलो बनिरहेको छ र नेकपा एमाले भित्र पनि नेतृत्वमा कोही पुगिसकेपछि लामो समयसम्म जुका टाँसे जसरी टाँसिने अर्थात् एकलौटी रूपमा पार्टी सञ्चालन गर्न खोज्ने जुन एउटा स्वार्थ समूहको हाबी भयो, स्वार्थी परिपाटी राजनीतिमा झाँगियो भन्ने कोणबाट समेत त्यति बेला प्रश्न उठ्दै गर्दा एमाले पार्टीलाई परिष्कृत गर्दै सरकारलाई प्रभावकारी बनाउन कसरी भूमिका खेल्छ यति बेला एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो एमाले पङ्क्तिमाथि नागरिकको चासो छ, जनताले चासो व्यक्त गरिरहेका छन्। अब हामी तपाईलाई नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले एमालेको भर्खरै सम्पन्न बैठक र यसमा भएका छलफल र एमाले अगाडि गरेका निर्णयको विषयमा जानकारी गराउँदै हुनुहुन्छ उपमहासचिव प्रदीप ज्ञवाली।
उहाँहरूका समस्या समाधान गर्ने गरी जुन एउटा सुरक्षित यसको चाहिँ निकास निकालेको छ, त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ। मूलत आजको छलफल यिनै कुराहरूमा केन्द्रित रहेको छ। के के नेताहरूले यसबारेमा बोल्नुभएको कुरा हामीले पनि सुन्यौँ र पहिलो कुरा म यहाँहरूलाई निवेदन गर्छु, जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा कुनै बेला कुनै एउटा दलले अगाडि सारे होला, उसको घोषणापत्रमा आयो होला, तर अब यो नारा एउटा दलको रहेन। 15औं पञ्चवर्षीय योजनामा पनि र 16औं पञ्चवर्षीय योजनामा पनि हाम्रो दीर्घकालीन सोच अथवा भिजनको रूपमा समृद्ध नेपाल सुखी नेपालीको कुरा चाहिँ दुईटै पञ्चवर्षीय योजनाले चाहिँ कन्टिन्युटी दिएका छन्। यो दुईटा पञ्चवर्षीय योजना बन्दा अथवा यसलाई अगाडि बढाउँदा विभिन्न दलहरू हामी कोही सत्तामा थियौँ, कोही प्रतिपक्षमा थियौँ, तर कुनै न कुनै हिसाबले मुख्य मुख्य राजनीतिक पार्टीहरू सरकारमा भएकै बेला यी दुईटा पञ्चवर्षीय योजनाहरू अगाडि बढेका छन्। देशको पञ्चवर्षीय योजना अब किसिमले भने 10 वर्षको योजनाले भनौँ न, दुईटा पञ्चवर्षीय 10 वर्षको योजनाले दीर्घकालीन सोच भनेर अगाडि सारेको नारालाई चाहिँ अब कसैले पनि यसलाई नेकपा एमालेको मात्रै नारा अथवा कुनै अर्को पार्टीको नारा भनेर बुझ्नु उचित हुँदैन। यो एउटा राष्ट्रिय आकाङ्क्षा हो, राष्ट्रिय सपना हो र साँचो अर्थमा भन्नुहुन्छ भने संविधानले जुन समाजवाद उन्मुख राज्य व्यवस्था र समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्छ, जुन सामाजिक न्यायसहितको लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ, त्यसको मूर्त रूप चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा हो। त्यस कारणले यसलाई कुनै पनि दलीय हिसाबले साँघुरो आँखाले हेर्न जरुरी छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। दोस्रो कुरा, दलहरूको भित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो। हस्, thank you साथीहरू।
यो थियो एमाले उपमहासचिवको अभिव्यक्ति। उनी भन्दै थिए, अब दलहरूबीच आन्तरिक विवाद हुन सक्छन्, आन्तरिक कलह हुन सक्छ, यसलाई राष्ट्रिय राजनीतिमा सत्ता सहकार्यमा मिसाउनुहुन्न भन्नेतर्फ सङ्केत गर्दै थिए र देशले खोजेको एउटा सकारात्मक नेतृत्व अर्थात् देशलाई अगाडि बढाउने, आर्थिक रूपमा सबल र सक्षम बनाउने अभिभारामा सरकार र सत्तारूढ दल जिम्मेवार भएर अगाडि बढ्नुपर्ने एउटा विश्वास समेत उनले व्यक्त गर्दै थिए। र नेकपा एमालेको भर्खरै सम्पन्न भएको बैठकले अर्थात् एमाले राजनीतिक स्थायित्व खलबलाउने शक्ति र समूह कमजोर बन्दै गएको निष्कर्ष निकाल्दै देश र सङ्घीयतालाई बलियो बनाउने पाटोमा सरकार र गणतन्त्रवादीहरूले भूमिका खेल्ने र सँगसँगै सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने बजेट मार्फत सरकारलाई एउटा सकारात्मक दिशामा लैजाने निष्कर्षमा एमाले रहेको थियो। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बीच सिंहदरबारमा भेटवार्ता भइरहेको छ र भेटवार्ताको मुख्य विषय रहेको छ सङ्क्रमणकालीन न्यायलाई कसरी टुङ्ग्याउने र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन एउटा विधेयक रहेका छन् यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको छ। यो बैठकमा छलफलमा नेकपा एमालेका नेता अग्नि खरेल सँगसँगै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन समेत सहभागी रहेका छन् र शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउने र जुन एउटा सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रयासरत रहेका छन्। यो प्रयास स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता भइरहेको छ र काङ्ग्रेस र एमाले बीच खटपट भइरहेको विषयमा एमाले नेतृत्व अर्थात् एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको काम गराइमा काङ्ग्रेस भित्रबाट प्रश्न उठाइरहेको विषयमा जसरी एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल बीचको यो भेटवार्तालाई एउटा चासोका रूपमा समेत हेरिएको छ। यो भ्रमण शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउनका निम्ति मात्रै हो या थप राजनीतिक घटनाक्रम परिदृश्यको एउटा समीक्षा छलफल पनि हो भन्ने विषय समेत यति बेला चासोको विषय बनिरहेको छ, किनकि सत्ता सहकार्यमा रहेका काङ्ग्रेस र एमाले बीच खटपट छ भन्ने कुरा स्वयं एमालेको बैठकपछि उपमहासचिव प्रदीप ग्यावलीले दिएको अभिव्यक्तिले समेत आन्तरिक समस्या छन्, कलह छन्, विमति छन्, यसलाई राष्ट्रिय राजनीतिमा राख्न ल्याउन मिल्दैन। आन्तरिक रूपमै पार्टीले समस्या समाधान गर्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिएका कारण समेत यहाँ गडबड छ, समस्या छ भन्ने देखिरहेको छ। यो काङ्ग्रेस र एमाले स्थायित्वसहित देशलाई विकासको गतिमा अगाडि बढाउने भन्दै नागरिकमा बाँडिरहेको आश्वासन फगतको गफ नबनोस्। सरकार देश र जनताप्रति भूमिका खेल्न सक्ने, देश र जनताको सेवक वास्तवमा दलहरू बनुन्, स्वार्थ समूहका रूपमा जसरी डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप नेताहरूले साबित नगरून्। बस जनताको खबरदारी यतैतर्फ रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।